ओके, ल स्क्रिन भिजिबल छ होला हैन, ठिक छ नि? अब जस्तै मैले आजको सेसनमा चाहिँ हैन हाम्रो एडिबिएलको सिलेबसमा भएको विशेष गरी ट्रेजरी म्यानेजमेन्टलाई फोकस भएर र त्यही सँगसँगै एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट, यो चाहिँ मैले अब ट्रेजरी म्यानेजमेन्ट भन्ने टपिक चाहिँ अब एउटा बेसिक रूपमा राखिदिएको छ, तर त्यो चाहिँ ब्याङ्कको ट्रेजरी म्यानेजमेन्ट भन्ने हिसाबले चाहिँ हाम्रो ब्याङ्कको सिलेबस अनुसार चाहिँ ब्याङ्कमा ट्रेजरी म्यानेजमेन्ट कसरी हुन्छ र त्यसको ओभरअल थिम के हो, त्यो के कुराले गाइडेड हुन्छ, कस्तो स्ट्रक्चर हुन्छ र त्यहाँनिर चाहिँ के के प्रोभिजनहरू ब्याङ्कले गरेको हुन्छ र ट्रेजरी म्यानेजमेन्ट अन्तर्गत ब्याङ्कले कस्तो कस्तो कामहरू गर्छ भन्ने कुरालाई चाहिँ म त्यो अब लेन्दी भएर अब यो पनि गर्छ त्यो पनि गर्छ भन्ने कुराहरू अब त्यो जताततै पढ्न पाइहालिन्छ, तर अलिकति खास कुरो चाहिँ के हो त होइन, खास कुरो के हो र त्यो जानेपछि त्यसको दायरालाई छुट्याउन सक्यो भने चाहिँ होइन यो हो ट्रेजरी म्यानेजमेन्ट र यो यसको दायरा चाहिँ यति हो भन्ने हिसाबले छुट्याउन सक्दाखेरि चाहिँ अनि हामीले पढ्दाखेरि पनि स्पेसिफिक हुन सकिने र हामीले लेख्ने एन्सरहरू पनि टु the point हुने भन्ने कुराहरूलाई चाहिँ मैले फोकस गरेर रिसर्च गरेर चाहिँ यो प्रेजेन्ट गरेको छु। सो मैले फिगरमा देखाएको जस्तै मैले एउटा चार कुने बक्समा चाहिँ भित्र चाहिँ क्यास म्यानेजमेन्टलाई सबैभन्दा सेन्टरमा राखेको छु अनि त्यसपछिको अर्को कभर गर्ने बक्सलाई चाहिँ लिक्विडिटी र प्रोफिटको दुईटा तीरलाई देखाएर मैले त्योभन्दा बाहिर त्यसलाई राखेको छु र त्योभन्दा बाहिर अरू कुराहरूलाई राखेको छु भनेर चाहिँ एउटा बेसिक फ्रेमवर्क हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो अन्तर्गत अब ट्रेजरी म्यानेजमेन्ट भनेको के हो भनेर सुरुमा बुझेपछि अनि त्यसले गर्ने के के कामहरू, कस्तो स्ट्रक्चर भन्ने कुराहरू त्यसपछि क्रमशः डिस्कस गर्दै जान सक्यो। सो ट्रेजरी भनेको सुरुमा ट्रेजरीको मात्र मिनिङ बुझ्ने हो भने चाहिँ ट्रेजरी भनेको अभाइलेबल अफ फन्ड्स होइन, जति हामीसँग क्यास रिसोर्स छ, अर्थात् क्यास भन्ने बित्तिकै जति हामीसँग बेसिकल्ली चाहिँ ट्रेजरीले चाहिँ क्यास मात्रलाई भनेको हुन्छ खासमा भन्ने हो भने चाहिँ। अब लिक्विडिटी त्योभन्दा अर्को स्टेपमा आउँछ होइन। लिक्विडिटी भनेको चाहिँ हाम्रो चाहिँ अब छिट्टै बेच्न सकिने एसेट्सहरू भनेर चाहिँ लिक्विडिटीलाई त्यसपछिको लेयरमा राख्न सकिन्छ। तर ट्रेजरी भनेको चाहिँ के हो भन्दाखेरि क्यास रिसोर्स, अर्गनाइजेसनको धेरै रिसोर्सहरूमध्ये क्यास रिसोर्सको म्यानेज गर्ने एउटा डिपार्टमेन्टल स्ट्रक्चरमा रहेर होइन क्यास रिसोर्सको म्यानेज गर्ने गरिने फङ्सनलाई चाहिँ ट्रेजरी भनेर सुरुमा त्यसको ट्रेजरी मात्रैलाई बुझ्न सकिन्छ। अब ट्रेजरी म्यानेजमेन्ट भनेपछि म्यानेजमेन्ट भन्ने हिसाबले त्योसँग जोडिएको शब्द हो। अब सबैभन्दा सेन्टरमा centre focus of treasury management के हो भनेर हामीले भन्न सकिन्छ भन्दाखेरि हामीले ब्याङ्कमा अर्थात् कुनै अर्गनाइजेसनमा, विशेष गरी यहाँ ब्याङ्कको कुरा गरिन्छ, ब्याङ्कमा क्यासको सफिसियन्टली रूपमा क्यास अभाइलेबिलिटी इन्स्योर गराउनु पर्यो। क्यास चाहिँ अभाइलेबल छ, हाम्रो जति पनि काम हुन्छ होइन, डिपोजिटको पे गर्नको लागि होला होइन, अनि त्यसपछि अब कुनै एक्सपेन्स गर्नको लागि होला होइन, बेसिक रूपमा चाहिँ फाइनेन्सियल लायबिलिटिज हामीले लोन प्रोभाइड गर्न, हाम्रो स्याङ्सन भएको लोनको किस्ता दिनलाई होला होइन, हाम्रो डिपोजिट विथड्रल को निडलाई फुलफिल गर्न होला, हो त्यो रिक्वायरमेन्टको लागि जति पनि फाइनेन्सियल अब्लिगेसन फुलफिल गर्नको लागि क्यास आवश्यकता पर्दछ। त्यो क्यासको चाहिँ अभाइलेबिलिटी इन्स्योर गराउनु चाहिँ के हो भन्दाखेरि ट्रेजरी हो। अब त्यो कसरी गरिन्छ भन्दाखेरि क्यास म्यानेजमेन्टको थ्रु गरिन्छ। क्यास म्यानेजमेन्ट कसरी गरिन्छ भन्दाखेरि क्यासको इनफ्लो र आउटफ्लोलाई प्रेडिक्ट गरिन्छ होइन, एउटा फोरकास्टिङ भन्छ त्यसलाई टेक्निकल टर्ममा, फोरकास्टिङ एन्ड म्यानेजिङ क्यास भन्छ। सुरुमा हामीले चाहिँ एक दिनभरिकै पनि फोरकास्ट गर्नुपर्ने हुन्छ। एउटा सर्टेन पिरियडको क्यास इन्फ्लो ब्याङ्कमा कति हुन्छ र क्यासको आउटफ्लो कति हुन्छ भनेर त्यो फोरकास्टिङ सहित म्यानेज गर्ने स्ट्राटेजी बनाउनुलाई क्यास म्यानेजमेन्ट भनिन्छ। क्यासको चाहिँ अब त्यो फोरेन करेन्सीमा हुनसक्छ, डोमेस्टिक करेन्सीमा हुनसक्छ, डिजिटल पेमेन्टमा हुनसक्छ, डिजिटल रिसिभ भइरहेको हुन्छ होइन, ब्रान्चको काउन्टरबाट रिसिभ भइरहेको हुन्छ, काउन्टरबाट पे भइरहेको हुन्छ, ब्रान्चबाट त्यो काम भइरहेको हुन्छ, एक्सटेन्सन काउन्टरहरू मैले भनिहालेँ, एटिएमबाट भएको हुन्छ। हो, त्यो क्यासको सफिसियन्सी इन्स्योर गराउनु चाहिँ ट्रेजरीको पहिलो उद्देश्य हो। अब अपरेसन भन्छ एउटा होइन, अपरेसन भनेको ब्याङ्कको एउटा ब्रान्चमा चाहिँ अपरेसन भन्ने एउटा सेगमेन्टले चाहिँ त्यही हो, विथड्रल, डिपोजिट यो कुराहरूलाई चाहिँ अपरेसन र त्योभन्दा अर्को पार्टलाई चाहिँ क्रेडिट भनेर जेनेरल्ली डिभाइड गरेको पाइन्छ होइन। हो, त्यो अपरेसनलाई स्मुथ गराउने काम होइन। इमर्जेन्सीमा पनि क्यासको अभाइलेबिलिटीमा कुनै सर्टेज नहोस्, कुनै कम्प्रोमाइज नहोस् भन्ने मेजर थिम चाहिँ ट्रेजरीको क्यास म्यानेजमेन्टसँग छ। त्यही भएर चाहिँ सेन्टरमा चाहिँ क्यास म्यानेजमेन्ट र अब त्यति मात्रै चाहिँ होइन है। फेरि ट्रेजरी भनेको चाहिँ treasury management is the process of ensuring the availability of cash for fulfilling financial obligation or for meeting the cash needs भन्दाखेरि हुन्छ बेसिकल्ली होइन, for fulfilling the cash needs and investing excess amount होइन। क्यासको एउटा प्रोपर प्रेडिक्सन सहित, प्रोपर फोरकास्टिङ सहित यति क्यास हामीलाई चाहिन्छ र योभन्दा चाहिँ हामीले इन्भेस्ट गर्न सकिन्छ भनेर चाहिँ त्यो क्यास अभाइलेबिलिटी भएको त्यो फन्डलाई एक्सेस भन्छ क्या। एउटा एक्सेस भन्ने टर्म चाहिँ हामीले छुटाउन हुँदैन, अर्थात् रहेको क्यासलाई भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ फेरि इन्भेस्ट पनि गर्नु पर्यो होइन। यसलाई म अहिले ट्रेजरी डिपार्टमेन्टले कसरी काम गर्छ भन्ने हिसाबले त्यसरी म बुझाउँछु इन्भेस्टमेन्टको पाटोलाई। र हामीले यति बुझ्नु पर्यो कि क्यासको अभाइलेबिलिटी इन्स्योर गर्नु त सेन्ट्रल पोइन्ट भइगयो होइन, र त्यो बाहेक हाम्रो लिक्विडिटी मिट हुने गरी होइन, लिक्विडिटीलाई मिट गर्दै होइन, त्यसपछि हामीले एक्सेस फन्डलाई इन्स्योर गराउनु भनेको इन्स्योर गराउनु भनेको प्रोफिटको लागि इन्स्योर गराउनु होइन, भनेको इन्भेस्ट गरेर चाहिँ प्रोफिट जेनेरेट गर्ने, क्यासलाई धेरै क्यासलाई चाहिँ फेरि आइडियल राखिरहने, क्यासको निड मिट गर्ने भन्ने मात्रै चाहिँ ट्रेजरीको उद्देश्य पक्कै पनि होइन होइन। भनेको अब त्यसपछि मैले क्यासको सेन्टरलाई राखेर त्यसभन्दा बाहिरको लेयरमा केलाई राखेको छु भन्दाखेरि लिक्विडिटी र प्रोफिट होइन। एउटा ट्रेजरी म्यानेजरले अर्थात् ट्रेजररले फोकस गर्नुपर्ने कुरा, त्यो डिपार्टमेन्टले फोकस गर्नुपर्ने कुरा के हो भने हामीले एक्सेस अमाउन्टलाई इन्भेस्ट गरेर प्रोफिट पनि कमाउनु पर्यो र त्यसको साथसाथै लिक्विडिटी पनि मिट विदाउट कम्प्रोमाइजिङ लिक्विडिटी क्या, त्यो वर्ड छ क्या, without compromising liquidity. Liquidity meet गर्नु त त्यसलाई कम्प्रोमाइज नगर्नु भनेको के हो भने त्यहाँनिर कुनै यो हुन सक्दैन, सम्झौता हुन सक्दैन। तर त्यो भन्दैमा फेरि हामी प्रोफिटतिर इन्भेस्टमेन्टका अवसरहरूतिर जान्छौँ जाँदैनौँ भन्ने पनि होइन। सो यो कुरा चाहिँ होइन, यो हामीले थिम बुझ्यो भने ट्रेजरीको खास काम अर्थात् चुरो काम चाहिँ यही हो कि क्यासको अभाइलेबिलिटी र त्यो एउटा सफिसियन्सी इन्स्योर गर्दै चाहिँ होइन। र अब यसमा चाहिँ अब स्ट्राटेजी हुन्छ, फोरकास्टिङ हुन्छ होइन, त्यो अब एउटा ट्रेन्ड एनालाइसिसहरू गरिन्छ। त्यसरी चाहिँ त्यो क्यासको इन्स्योर गराउँदै चाहिँ एक्सेस फन्डलाई चाहिँ विभिन्न मनी मार्केट होइन र क्यापिटल मार्केट इन्स्ट्रुमेन्टहरू, गभर्मेन्ट बोन्ड हुन्छ, डेट हुन्छ, त्यसपछि हामीले क्यापिटल मार्केटको इन्स्ट्रुमेन्टहरू हुन्छ, विभिन्न कम्पनीहरूको सेयर हुन्छ, त्यसलाई चाहिँ हामीले इन्भेस्ट गरेर चाहिँ हामीले चाहिँ प्रोफिट कमाउनु भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ ट्रेजरी म्यानेजमेन्टको चुरोको रूपमा लिइन्छ। अब यहाँनिर यो बाहेक अब यति छ। अब यो ट्रेजरीले चाहिँ फेरि अब हेर्न त हेर्छ होइन, चुरो कुरो चाहिँ यो हो, ट्रेजरी डिपार्टमेन्टले हेर्ने चुरो कुरो चाहिँ यो हो होइन। क्यासको अभाइलेबिलिटी इन्स्योर गरेर हामीसँग जति क्यास छ, आउने जति छ, त्योभन्दा फेरि धेरै रेन्जमा पर जाने पनि होइन, उसँग अरू कुराहरूसँग रिलेसन हुन्छ, जस्तै त्योभन्दा डिपोजिटसँग होइन, फन्ड कसरी रेज गरिन्छ होइन, इफिसियन्ट फन्डिङको प्रिन्सिपलहरू छ, लो कस्ट डिपोजिट ल्याउनुपर्छ भन्ने त्यो कुरोहरूसँग पनि ट्रेजरी जोडिएको छ होइन, त्यसलाई चाहिँ एउटा मेजर प्रिन्सिपलकै रूपमा मानेको छ। तर त्योभन्दा पनि चुरो कुरो ट्रेजरीको डाइरेक्ट आँखामा पर्ने कुरो, डाइरेक्ट उसको जब रेस्पोन्सिबिलिटीमा पर्ने कुरो भनेको चाहिँ यही हो, क्यासको म्यानेजमेन्ट र एक्सेस फन्डलाई चाहिँ इन्भेस्टमेन्ट गर्ने कुरा चाहिँ ट्रेजरीको चुरोमा पर्छ। र त्यो बाहेक ट्रेजरीले चाहिँ इन्भेस्टमेन्ट गर्ने कुरा त एक्सेस फन्डको इन्भेस्टमेन्ट गर्ने कुरा मैले भनिहालेँ। र अब त्यति बेला रिस्कहरू पनि त एराइज हुन्छ होइन, भनेपछि त अब इन्भेस्ट गरेको छ भने त्यहाँनिर इन्ट्रेस्ट रेट, विभिन्न फाइनेन्सियल रिस्कहरू त इन्भेस्टमेन्टमा त अवश्य पनि हुन्छ होइन, बरु नन फाइनेन्सियल रिस्कहरू इन्भेस्टमेन्टमा कम होला होइन, तर फाइनेन्सियल रिस्कहरू जस्तै इन्ट्रेस्ट रेट रिस्क हुन्छ, मार्केट रिस्क हुन्छ, अब इक्विटीमा इन्भेस्ट गरेको छ इक्विटीको प्राइस रिस्क हुन्छ, कमोडिटीहरूमा इन्भेस्ट गरेको छ भने अब नेपालमा कमोडिटीको ट्रेडिङ कम हुन्छ, त्यसमा कम होला, तर ट्रेजरीको अर्थले त त्यो सबै कुरालाई समेट्छ, त्यतातिर रिस्क हुन्छ। अब त्यसपछि अब लिक्विडिटी रिस्क त हुने भइहाल्यो होइन, लिक्विडिटी त उसको मेन कामै लिक्विडिटीमा छ भने लिक्विडिटी रिस्क बियर, त्यो एउटा लिक्विडिटी र प्रोफिटेबिलिटीको ट्रेड अफलाई मेन्टेन गर्दाखेरि लिक्विडिटीको रिस्क त भनेको त्यो इनहेरिन्ट रिस्क होइन, त्यो साथसाथै आउने रिस्क भइगयो होइन। यस्ता रिस्कहरूलाई म्यानेज गर्दै चाहिँ होइन यसरी चाहिँ एक्सेस एमाउन्टबाट प्रोफिट कमाउने र क्यासमा चाहिँ कुनै कम्प्रोमाइज नगर्ने स्ट्राटेजीलाई चाहिँ अर्थात् एउटा फङ्सनलाई चाहिँ हामीले ट्रेजरी भनेर बुझ्छौँ, अर्थात् ट्रेजरी म्यानेजमेन्ट भनेर बुझ्छौँ। र साथसाथै अब नेप्लिज ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको प्र्याक्टिसमा चाहिँ कमर्सियल ब्याङ्कहरूले चाहिँ फोरेन एक्सचेन्जको साटासाट पनि गर्छ। उनीहरूले फोरेन करेन्सीमा एलसी कारोबारहरू गर्दाखेरि होइन, इन्टरनेसनल पेमेन्टहरू गर्दाखेरि फोरेन करेन्सीमा त्यो एउटा पेमेन्ट गर्नुपर्ने हुन्छ, उनीहरूलाई त्यो एउटा अथोरिटीको रूपमा रहेको छ। भनेपछि त्यो अवस्थामा एउटा फोरेन करेन्सीको पोजिसन होइन, करेस्पोन्डिङ ब्याङ्किङ रिलेसन मेन्टेन गर्ने भन्ने कुरा भन्छ क्या त्यसलाई चाहिँ। अब नोस्ट्रो एकाउन्ट हुन्छ हाम्रो कमर्सियल ब्याङ्कहरूको बाहिरको ब्याङ्कहरूमा र भोस्ट्रो एकाउन्ट हुन्छ हाम्रा ब्याङ्कहरूमा बाहिरका कमर्सियल ब्याङ्कहरूको चाहिँ अर्थात् अरू ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ भोस्ट्रो एकाउन्ट हुन्छ। हो त्यसको थ्रु चाहिँ अब इन्टरनेसनल पेमेन्ट गर्नको लागि होइन फोरेन एक्सचेन्ज रिस्क अब त्यहाँ पनि आउँछ। फेरि अहिलेको रिस्क म्यानेजमेन्टकै क्रममा चाहिँ फोरेन एक्सचेन्ज रिस्क यो अवस्थामा आउँछ होइन, किनभने रेटमा फ्लक्चुएट भयो भने होइन त्यति बेला अब फोरेन एक्सचेन्ज रिस्क आउने भइगयो होइन। भनेपछि फोरेन एक्सचेन्ज रिस्क पनि म्यानेज गर्नु पर्यो। र एउटा करेन्सी भन्ने बित्तिकै मैले अघि क्यास भनेको नेप्लिज क्यास मात्र होइन, नेप्लिज रुपिज मात्र होइन। अब जब फोरेन एक्सचेन्जको पाटोलाई पनि ट्रेजरीले समेटेको छ भने फोरेन एक्सचेन्जको पनि चाहिँ क्यासको त्यो एउटा इन्फ्लो र आउटफ्लोको ब्यालेन्सलाई चाहिँ मिलाउनु पर्यो होइन। फोरेन करेन्सी होस्, लोकल करेन्सी होस् होइन, त्यो डिजिटलबाट कारोबार हुने करेन्सीको होस् अर्थात् यता एटिएममा होस् अर्थात् एउटा ब्रान्चबाट होस्, काउन्टरमा होस् होइन, त्यो करेन्सीहरूको पोजिसन, त्यो क्यासको पोजिसनलाई हेर्ने काम चाहिँ ट्रेजरीले गर्छ। अर्को एउटा यसको मेजर फङ्सन अर्थात् प्रिन्सिपलमा चाहिँ इफिसियन्ट फन्डिङ भन्छ। फन्डिङ भनेको उसले सोर्स कहाँबाट ल्याउँछ भन्ने कुरा हो। मेन भनेको डिपोजिट र बरोइङहरूबाट ल्याउँछ। त्यसमा चाहिँ ट्रेजरीको एउटा कहाँ जोडिन्छ ट्रेजरी भन्दाखेरि ट्रेजरीले विशेष गरी डिपोजिटको प्राइसिङहरू फिक्स गर्ने चाहिँ एउटा जिम्मेवारी हुन्छ ट्रेजरीसँग होइन। भनेपछि अब त्यो माथिल्लो तहको सिनियर लेभल म्यानेजमेन्टले गर्छ गर्न त होइन, ट्रेजरी डिपार्टमेन्टको पनि त्यसमा चाहिँ रोल हुन्छ। सो त्यसको लागि चाहिँ मार्केटहरूलाई हेरेर चाहिँ एउटा efficient low cost deposit collect गर्ने होइन, र त्यसलाई चाहिँ एउटा सस्तालाई चाहिँ अब लो कस्ट हुने बित्तिकै त्यो एउटा अरू हामीले इन्भेस्ट गर्ने अपर्च्युनिटिजहरूमा चाहिँ त्यो एउटा प्रोफिटेबल अपर्च्युनिटिज भइहाल्छ होइन। र त्यसरी चाहिँ त्यो फन्डिङको कुरामा पनि ट्रेजरीले चाहिँ त्यसरी आफ्नो दायरालाई चाहिँ त्यहाँसम्म लगेको हुन्छ होइन। र अब ट्रेजरीको एरिया भनौँ अर्थात् हामीले यो काम भनौँ, यही कुराहरूलाई चाहिँ हेरेर लेख्न सकिन्छ। जस्तै रिस्क म्यानेजमेन्ट भन्ने कुराहरू हुन्छ, इन्भेस्टमेन्ट म्यानेजमेन्ट होइन, फन्डिङ, इफिसियन्ट फन्डिङ होइन, त्यो एउटा डिपोजिट र फेरि यता बरोड फन्डको रेसियो मिलाउनु पर्ने कुराहरू होइन, अनि त्यसपछि अब फोरेक्सको पोजिसन मिलाउनु पर्ने कुराहरू, लिक्विडिटीलाई म्यानेज गर्ने कुरा, क्यासको फोरकास्टिङ गर्ने र क्यास म्यानेजमेन्ट गर्ने कुराहरू, यो चाहिँ ट्रेजरीको मेजर दायराभित्र रहन्छ। र यो कुराबाट, यही कुराहरूबाट चाहिँ एउटा ब्याङ्कको ट्रेजरी म्यानेजमेन्ट गाइड हुन्छ। र ट्रेजरीले अब कसरी काम गर्छ भन्दाखेरि ब्याङ्कको चिफ फाइनेन्सियल अफिसर जुन चाहिँ सिइओ मुनि अफिसरहरू हुन्छन्, अब त्यो चिफ फाइनेन्सियल अफिसरको मुनि चाहिँ ट्रेजरर हुन्छ, ट्रेजररको अन्डरमा चाहिँ ट्रेजरी डिपार्टमेन्ट हुन्छ होइन। ट्रेजरी डिपार्टमेन्ट चाहिँ ब्याङ्कको one of the major financial unit अन्तर्गतको डिपार्टमेन्टको रूपमा रहेको हुन्छ होइन। र यसले चाहिँ यहाँनिर चाहिँ अब बेसिकल्ली प्रोफेसनल्सहरू हुन्छन्, इन्भेस्टमेन्टको साइड हेर्ने, अब एउटा स्ट्राटेजिक काम हो यो भनेको होइन। प्रोफेसनलहरूले नेपालमा अब भन्ने नै हो भने फेडान भन्ने एउटा संस्था, एउटा एसोसिएसन छ भनौँ न, फोरेन एक्सचेन्ज होइन, foreign exchange FEDN, foreign exchange something, sorry अहिले मैले त्यो कुरालाई ठ्याक्कै क्याच गर्न सकिनँ, फेडान भन्ने छ हो, त्यो चाहिँ फेडान चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ फेडानको मेम्बरहरू हुन्छन् होइन। उनीहरूले चाहिँ फोरेन एक्सचेन्जको नेपाल राष्ट्र ब्याङ्कलाई त्यो रेट डिटर्मिनेसनमा रिपोर्टिङ गर्ने कुराहरूमा होइन, अनि त्यसपछि त्यो एउटा ओभरअल फ्रेमवर्क बनाउने कुरामा र मनी मार्केटको इन्भल्भमेन्टमा समेत त्यो फोरेनको चाहिँ आफ्नो दायरा रहेको हुन्छ होइन। त्यसरी चाहिँ उनीहरूले चाहिँ ट्रेजरीमा अझै भन्ने हो भने, अझै अलिकति कुरा गर्ने हो भने ट्रेजरी विशेष गरी तिनवटा लाइन अफ युनिट रहेर चाहिँ काम गरेको हुन्छ, फ्रन्ट अफिस, मिडल अफिस र ब्याक अफिस भन्छ। फ्रन्ट अफिसले चाहिँ ट्रेजरीको जुन त्यो इन्भेस्टमेन्टको पाटोलाई चाहिँ होइन समेटेको हुन्छ होइन। इन्भेस्टमेन्टको पाटो भन्ने बित्तिकै चाहिँ त्यो एउटा प्रोफेसनलहरू बसेर त्यो एउटा एक्सेस फन्डलाई चाहिँ कहाँनिर इन्भेस्ट गर्ने भन्ने कुराहरू चाहिँ होइन, मनी मार्केटको इन्स्ट्रुमेन्टमा अवसर छ कि होइन, क्यापिटल मार्केटको इन्स्ट्रुमेन्टमा अवसर छ कि होइन, त्यसपछि गभर्मेन्ट सेक्युरिटिजहरूको होइन त्यहाँ बिड गर्ने कुराहरू होइन, गभर्मेन्टले डिपोजिट लिक्विडिटी हालेको हुन्छ होइन। अनि त्यसपछि अब यता लिक्विडिटीको कुराहरूमा होइन, okay, foreign exchange dealer, okay foreign exchange dealer association of Nepal, एकदम foreign exchange dealer association of Nepal, फेडान त्यो चाहिँ रहेको हुन्छ होइन। त्यसलाई चाहिँ त्यो चाहिँ कमर्सियल ब्याङ्कहरूको एसोसिएसन हो, प्रत्येक कमर्सियल ब्याङ्क चाहिँ त्यसको मेम्बर छ होइन। त्यो कुरा चाहिँ मैले भनेको थिएँ। साथसाथै मैले के भन्ने थिएँ भने त्यो एउटा फ्रन्ट अफिस चाहिँ डाइरेक्ट इन्भेस्टमेन्टको डिलिङसँग रिलेटेड हुन्छ, मिडल अफिस भन्छ त्यसलाई चाहिँ मार्केट रिस्क म्यानेजमेन्ट र त्यसको रिपोर्टिङ गर्ने कुरा, जुन फ्रन्ट अफिसले गरेको काम र ओभरअल इन्भेस्टमेन्ट इन्भाइरोमेन्टमा रहेको, विशेष गरी इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट भन्ने बित्तिकै फोरेन एक्सचेन्जमा हुन्छ होइन, अनि त्यस इक्विटी प्राइसमा हुन्छ, कमोडिटी प्राइसमा हुन्छ, त्यो इन्भेस्टमेन्ट इन्भाइरोमेन्टमा रहेको फाइनेन्सियल रिस्कहरूलाई म्यानेज गर्नको लागि ट्रेजरीकै अन्डरमा मिडल अफिस र ब्याक अफिस चाहिँ त्यसको एकाउन्टिङ, रिकन्सिलिएसन र एउटा त्यो फ्रन्ट अफिसले गरेको कामहरूलाई मोनिटर र रेकर्ड गर्नको लागि चाहिँ ब्याक अफिस रहेको हुन्छ। त्यसरी चाहिँ ट्रेजरीको स्ट्रक्चर हुन्छ होइन, र ट्रेजरीले चाहिँ त्यो स्ट्रक्चरमा रहेर यी कामहरू गर्छ भन्ने कुरा चाहिँ ट्रेजरीको दायराभित्र पर्छ, ठिक छ। अब यहीबाट चाहिँ हामीले ट्रेजरीको के हो इम्पोर्टेन्स, के हो त्यसपछि उद्देश्य होइन, के हो काम होइन, के हो त्यसको चाहिँ अवस्था के छ भन्ने कुराहरू चाहिँ यही पोइन्टहरूबाट निकालिन्छ। जस्तै ट्रेजरीको उद्देश्य भन्ने हो भने खासमा क्यासको अभाइलेबिलिटी, क्यास निड फुलफिल गर्नु हो, एनी how पहिलो उद्देश्य नै त्यही हो होइन। क्यासको इन्फ्लो र आउटफ्लोलाई फोरकास्ट गरेर म्यानेज गर्नु हो होइन, लिक्विडिटी र प्रोफिटेबिलिटीको बिचमा ट्रेड अफ गर्नु हो होइन, एक्सेस फन्डमा इन्भेस्ट गरेर प्रोफिट इन्स्योर गराउनु हो, फोरेन एक्सचेन्जको पोजिसनलाई स्टेबलाइज र एउटा त्यसको पनि इन्फ्लो र आउटफ्लोलाई मेन्टेन गर्नु हो होइन। त्यसपछि रिस्कहरू, financial interest rate risk, liquidity risk, market risk होइन, त्यसपछि कमोडिटी प्राइस रिस्क होइन, त्यो कुराहरूलाई चाहिँ लिक्विडिटी रिस्क त्यसलाई मिनिमाइज गर्नु होइन, इफिसियन्ट र लो कस्ट फन्डिङ होइन, त्यो एउटा डिपोजिटको प्राइसिङको थ्रु होइन, बरोड फन्डलाई लो कस्टमा ल्याउने थ्रु होइन, इफिसियन्ट फन्डिङ गरेर ब्याङ्कको बेस रेटलाई कम गराउनु होइन, करेस्पोन्डिङ ब्याङ्किङ रिलेसन मेन्टेन गरेर ट्रेजरीका जस्तै एलसी होइन जस्ता पेमेन्टहरूलाई इन्स्योर गराउनु, करेस्पोन्डिङ ब्याङ्किङ रिलेसन मेन्टेन गर्नु हो। यो चाहिँ यसका उद्देश्यहरू भयो, कामहरू पनि यिनीहरू नै हुन् र यसलाई चाहिँ ट्रेजरीको कन्सेप्टलाई चाहिँ यसरी बुझ्न सकिन्छ। So any queries guys?
यो एकपल्ट सर चाहिँ रिभाइज गर्नुपर्ने बेला पनि भएको हो क्या र ब्याक अफिसको एकाउन्टिङ, भेरिफिकेसन, रिकन्सिलिएसन र त्योभन्दा बाहेकका फङ्सनहरू के के थिए अरे?
यस्तो हो फङ्सनहरू त्यहाँनिर हामीले कुनै सोर्समा गएर टक्क हेऱ्यौँ भने भइहाल्छ, तर कन्सेप्ट चाहिँ के हो भने फ्रन्ट अफिसले डाइरेक्ट डिलिङ गर्ने भयो होइन। फ्रन्ट अफिस चाहिँ इन्भेस्टमेन्टको बाइङ र सेलिङसँग टु the point भन्दाखेरि चाहिँ त्यो हुने भयो होइन। मार्केट रिस्क म्यानेजमेन्ट भनेर चाहिँ ब्याक अफिसलाई के अरे मिडल अफिसलाई दिएको हुन्छ होइन। त्यो भनेको चाहिँ इन्भेस्टमेन्टमा आउन सक्ने रिस्कहरूलाई एनालाइज गर्ने, रिपोर्ट गर्ने र त्यसलाई चाहिँ कसरी मिटिगेट गर्न, त्यो जुन रिस्क म्यानेजमेन्टको छ नि आइएमएम सिआर भन्ने कुराहरू होइन, आरसी सिआर भन्ने कुराहरू, त्यो कुरा चाहिँ यो हाम्रो मिडल अफिसले गर्छ। र ब्याक अफिस भनेको चाहिँ कस्तो हुन्छ भने फ्रन्ट अफिसले त्यो डिलिङ गरेको हुन्छ होइन, त्यो एउटा प्रोफेसनल्सहरू हुन्छन् फ्रन्ट अफिसमा, उनीहरू त्यहीँका स्पेसलिस्टहरू हुन्छन्, इन्भेस्टमेन्टलाई हेर्ने स्पेसलिस्टहरू हुन्छन्। अब ब्याक अफिसले चाहिँ त्यसको ब्याकग्राउन्डमा रहेर होइन, जस्तै एकाउन्टहरू बनिसकेपछि त त्यसको रिकन्सिलेसन गर्नुपर्छ होइन, बाई सेल गरेको छ भने त्यसको पेमेन्ट र रिसिभिङका कुराहरू हुन्छ, रिकन्सिलेसन भनेको एकाउन्टिङ राख्नु पर्यो होइन, त्यो जति पनि कामहरू हुन्छन् त्यसलाई एकाउन्टिङ राख्नु पर्यो, भेरिफाई गर्नु पर्यो होइन। यो सिम्पल कुराहरू होइन, जुन पनि हामीले कारोबार भएपछि त्यसको एउटा रेकर्ड किपिङदेखि होइन त्यसको एउटा ओभरअल हुन्छ नि त होइन, त्यो कुराहरूलाई चाहिँ ब्याक अफिसले हेर्छ, रिकन्सिलेसन होइन त्यो कुराहरूलाई चाहिँ ब्याक अफिसले हेर्छ भनेर बुझ्न सकिन्छ।
ठिक।
ठिक छ, अर्पण एनी क्वेरिज? हो हो, हजुर हो। हो, लिक्विडिटी म्यानेजमेन्टमा चाहिँ त्यही पर्यो हो, तर
रिजर्भहरू।
क्यास म्यानेजमेन्टले चाहिँ त्यस्तो बोर्डर फेरि कुरा गर्दैन अर्पण। क्यास होइन, क्यास डिजिटल फर्ममा पनि हुन सक्यो कि त्यो चाहिँ क्यासको इनफ्लो र आउटफ्लोसँग मात्र त्यसको क्षेत्र सीमित भयो क्या, स्कोप नि फोरकास्ट।
होइन, जस्तै यस्तो हो, के हो भन्दाखेरि त्यसलाई कम्प्लिटली रङ भन्न सकिँदैन होइन, तर क्यास म्यानेजमेन्टको फोकस चाहिँ के हो भने डिजिटललाई फेरि क्यास म्यानेजमेन्टभित्र होइन, फन्ड म्यानेजमेन्टको पार्ट होला त्यो, तर डिजिटल पनि जब पनि ब्याङ्कले चाहिँ त्यो ब्रान्चमा मात्रै हेर्दैन क्या, ट्रेजरीको हिसाबले हेर्दाखेरि चाहिँ। यहाँ मैले चाहिँ के गरेँ भनिरहेको छु भने त्यहाँ अलिकति हाम्रो कुरामा चाहिँ अलिकति कन्ट्राडिक्सन देखियो। क्यास म्यानेजमेन्टको मात्र मिनिङ चाहिँ त्यो हो भने त्यसमा पनि मैले काटिनँ, तर जब हामी ट्रेजरीको म्यानेजमेन्टको कन्सेप्टलाई बुझिरहेको छौँ र त्यसलाई चाहिँ ट्रेजरीलाई चाहिँ ट्रेजरीको फोकस चाहिँ कहाँ हो भन्दाखेरि हामीले क्यास म्यानेजमेन्ट भनेर भनिरहेको छौँ। क्यास म्यानेजमेन्ट भन्नुको यहाँको अर्थ चाहिँ के हो भने हाम्रा जति पनि एउटा ट्रेजरी डिपार्टमेन्टले हेर्ने काम हो नि त। फेरि यो ट्रेजरीलाई पनि फेरि कसरी पनि क्लासिफाई गर्न सकिन्छ भने एउटा भनेको ब्याङ्कको ट्रेजरी डिपार्टमेन्टले हेर्ने काम, अब एउटा चाहिँ क्लासिफाई गर्ने हो भने एउटा चाहिँ ब्रान्चको पनि ट्रेजरी हुन्छ है हुन चाहिँ होइन, ब्रान्चको नहुने पनि होइन। जस्तै ब्रान्चमा चाहिँ जुन ब्रान्चमा हामीले जेनेरली तिमीले भनेको जस्तो देख्छौँ नि, हो त्यो देखिरहेको पनि एक हिसाबले ट्रेजरी नै म्यानेज गरेको हो, तर ट्रेजरी डिपार्टमेन्टको हिसाबले हेर्दाखेरि र हामीले यहाँनिर क्लासिफाई गरेर पढ्ने हिसाबले हेर्दाखेरि त्यस अन्तर्गत हामीले क्यास भनेको के हो भनेर हेर्दाखेरि चाहिँ फोरेन करेन्सीमा होस्, लोकल करेन्सीमा होस्, डिजिटल फर्ममा होस्, फिजिकल फर्ममा होस् होइन, त्यो सबै कुराहरूलाई फोरकास्ट गर्ने, त्यसको इनफ्लो र आउटफ्लोलाई म्यानेज फोरकास्ट गरेर चाहिँ म्यानेज गर्नु भनेको के हो भन्दाखेरि प्रबन्ध मिलाउनु क्या होइन। प्रबन्ध मिलाउनु भनेको हामीले जसरी भए पनि एनी how चाहिँ क्यासको निड आइपर्छ भने चाहिँ फुलफिल गर्ने, त्यो जहाँसुकै होस् होइन, एटिएममा होस् होइन, उता डिजिटल पेमेन्टहरूमा होस्, हाम्रो डिजिटल पेमेन्टमा नि आइरहेको पनि हुन्छ, गइरहेको पनि हुन्छ, ब्रान्चमा पनि आइरहेको पनि हुन्छ, गइरहेको पनि हुन्छ, काउन्टरमा आइरहेको पनि हुन्छ, गइरहेको पनि हुन्छ। एटिएमबाट एटिएम डिपोजिट भन्ने कुराहरू अलि धेरै इम्प्लिमेन्ट भएको छैन, एटिएमबाट विथड्र भइरहेको हुन्छ। उतापट्टि अब हाम्रो चाहिँ क्रेडिट कार्डहरू चाहिँ पोइन्ट अफ सेल मेसिनहरूमा स्वाइप भयो भने त्यता पनि हाम्रो क्यासको ट्रान्जेक्सन भइरहेको हुन्छ। भनेपछि त्यो सबैको लागि त हामीले त एउटा सबैतिर त क्यासको सफिसियन्सी त इन्स्योर गराउनु पर्यो। त्यो चाहिँ ट्रेजरी म्यानेजमेन्टको हिसाबले, त्यो चाहिँ ट्रेजरी म्यानेजमेन्टको मेजर गोल हो, मेजर हाम्रो त्यो तिर हानेर जाने चाहिँ हाम्रो गोलमा पुग्छ भन्छौँ नि, हो त्यो चाहिँ ट्रेजरी म्यानेजमेन्टको मेजर गोलको रूपमा चाहिँ त्यसरी मैले चाहिँ क्यास म्यानेजमेन्टलाई भनेको। अब क्यास म्यानेजमेन्टको मात्र डिफिनेसन हेर्दाखेरि चाहिँ हामीले क्यास बेसिस एकाउन्टिङलाई अब त्यो फेरि कुन सेन्समा भनेको त्यो एकाउन्टिङको मात्र सेन्समा हो कि होइन, ओभरअल ब्याङ्किङ एन्ड फाइनेन्सियल सेन्समा हो कि, त्यो सबै कुराहरू चाहिँ फेरि त्यसमा पनि अलिकति क्ल्यारिटी चाहिन्छ। तर ट्रेजरीको हिसाबले हेर्ने हो भने चाहिँ क्यास भन्ने बित्तिकै चाहिँ ट्रेजरीको सेन्ट्रल रिसोर्सको रूपमा पर्छ र त्यसलाई फोरकास्ट र म्यानेज गर्ने काम चाहिँ ट्रेजरीको हो र एक्सेस क्यासलाई प्रोफिटेबल र अप्टिमम रूपमा युटिलाइज गर्ने भन्ने कुरासम्म पुग्दाखेरि चाहिँ फेरि अब लिक्विडिटीको पार्टतिर जान्छ। लिक्विडिटी र प्रोफिटेबिलिटी अथवा लिक्विडिटी र इन्भेस्ट गर्ने कुरामा, इन्कम जेनेरेसन गर्ने कुरामा चाहिँ ट्रेड अफ हुनुपर्छ भन्ने कुरातिर जान्छ क्या त्यसपछि चाहिँ फेरि। ठिक छ।
फन्ड म्यानेजमेन्ट र क्यास म्यानेजमेन्टको पार्ट चाहिँ कन्टेक्स्टमा बुझ्दा अनि ट्रेजरी
फन्ड म्यानेजमेन्ट चाहिँ फेरि अब यो लिक्विडिटी म्यानेजमेन्ट भन्दा पनि अझै बोर्ड टपिक हो फेरि फन्ड म्यानेजमेन्ट चाहिँ। त्यहाँ चाहिँ फेरि determining the sources and uses of fund भन्ने कुराहरू पर्छ क्या। त्यो फन्डलाई युज गर्ने, अरू इन्भेस्ट गर्ने भन्दा पनि अरू युज गर्ने बोर्डर एरियाहरू पर्छ, त्यहाँनिर रिस्क पनि धेरै हुन्छ फेरि होइन। त्यो चाहिँ अझै स्ट्राटेजिक काम हो, एउटा आर्ट हो क्या त्यो चाहिँ, फन्डलाई अप्टिममली युटिलाइज गर्ने एउटा आर्ट हो भनेर बुझ्न सकिन्छ।
त्यो दुईवटा कन्सेप्ट।
हो।
हो, फन्ड भनेको चाहिँ फन्डको त्यहाँनिर ब्याङ्कको सब्सिडारी कम्पनीहरू, एसोसिएट्सहरूले। जस्तै सब्सिडारी, ब्याङ्कको सब्सिडारीको रूपमा त अब माइक्रो फाइनेन्सहरू हुन्छन्, तिनीहरू चाहिँ यिनीहरूको सब्सिडारी हो, मर्चेन्ट हो। मर्चेन्ट सब्सिडारीहरू चाहिँ अब तिनीहरूको फर्म हुन्छ नि त, यो अब कुन फर्ममा आएको छ। मर्चेन्ट भन्नेको चाहिँ के हो भन्दाखेरि जस्तै मर्चेन्टको काम, मर्चेन्ट ब्याङ्किङको कामहरू चाहिँ के हो भने जस्तै यो अन्डर राइटिङ त्यसको एउटा मेजर काम हो क्या, जुन यो सेयर कम्पनीले इस्यु गरेको हुन्छ र त्यसको अन्डर राइटिङको जिम्मा लिन्छ नि। क्यापिटल मार्केटसँग अलिकति त्यसको चाहिँ लिङ्क हुन्छ। अब त्यसको पुरै कामहरू चाहिँ मलाई पनि अहिले नै चाहिँ अब त्यसको अलिक पढेपछि नै भन्दाखेरि राम्रो। अँ हो, त्यो पनि एउटा काम भयो। होइन होइन, हो, सिआरआर एसएलआरहरू चाहिँ यो ट्रेजरी डिपार्टमेन्टको काम हो। ट्रेजरी डिपार्टमेन्टको काम चाहिँ यो जस्तै यो टर्महरू छ नि, तिमीहरूले अहिले जुन जुन पनि भनिरहेको छौ नि, fund management, treasury management, assets and liabilities management होइन, यिनीहरू कोल्याप्स हुने, ओभरल्याप हुने ड्युटिजहरू हुन् होइन, त्यो हुन्। तर हामीले चाहिँ तिनीहरूको दायरा कहाँ हो भनेर चाहिँ अलिकति क्लियरसँग छुट्याउन सक्यो भने चाहिँ तिनीहरूको साँच्चै मिनिङ बुझ्न सकिन्छ होइन। त्यही अनुसार चाहिँ विभिन्न फिगरहरूको थ्रु। ल, ट्रेजरीमा कुनै त्यस्तो अरू कुराहरू छैन भने म अलिकति एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्टको बारेमा पनि।
यो क्वेसन अहिले अर्पणले उठाएको क्वेसन अझै त्यो कन्फर्म जस्तो लाग्यो। त्यो के अरे मर्चेन्ट, आरबिबी मर्चेन्ट त्यसको ट्रेजरी म्यानेजमेन्ट भनेको आरबिबी सेन्ट्रलले, ट्रेजरी डिपार्टमेन्टले नै गर्ने हो। त्यो
के भन्नु पर्यो, माइक बन्द गर, म पनि गर्छु। Question again, question again.
जस्तै आरबिबी मर्चेन्टको भनेर अघि कुरा उठेको थियो, आरबिबी मर्चेन्टको जुन व्यवस्थापन हुन्छ, के के कुरा उठेको थियो अरे? सिआरआरको कुरा उठेको थियो। त्यो विषयमा चाहिँ आरबिबी मर्चेन्टले नै जम्मा गर्ने अथवा आरबिबीको सेन्ट्रल ट्रेजरी डिपार्टमेन्टले नै व्यवस्थापन गर्ने हो? किनभने त्यो त सब्सिडारी कम्पनी छुट्टै गर्ने त होइन नि। एकपल्ट कन्फर्मेसनको लागि मैले सोधेको।
अब हेर, त्यो मर्चेन्टसँगको ट्रेजरीको रिलेसन चाहिँ अब त्यत्रो पढ्ने विषय पनि हाम्रोमा खासै हो जस्तो लागेन र त्यसको ठ्याक्कै नलेज चाहिँ मलाई छैन खासमा भन्ने हो भने।
अर्पण केही भन्दै थियो?
नेगेटिभ पोजिटिभ इफेक्ट पर्छ भन्दै थियौ।
त्योभन्दा अगाडिको सबै कुराहरू सुन्यो, नेगेटिभ पोजिटिभ भन्नेसम्मको कुराहरू सुन्यो।
माथि खिचिएको हो, त्यतासम्म पर्छ जस्तो लाग्दैन। भोजराजले भनेको कुरा पनि ठिकै हो। त्यो कन्फ्युजन क्लियर गर्नको लागि अहिले के भएको हो भन्ने कुरा क्लियर गर्नको लागि एकपल्ट सोधेको मात्रै हो मैले।
ठिक छ, ठिक छ। त्यो कुराहरू क्वेसनहरू अब त्यस्तै त आउने हो, तर त्यो हामी अन्डरस्ट्यान्डिङको लागि बुझिरहने कुरा हो। त्यो पनि बुझ्दाखेरि खोज्दाखेरि अझै राम्रो हो। तर म मेरो नलेज अनुसार चाहिँ ट्रेजरी म्यानेजमेन्टलाई मैले अहिले चाहिँ यतिसम्मै सीमित गरेँ होइन। यो नलेजभित्र अब अरू क्वेरिजहरू छ भने छ, त्यसलाई चाहिँ अब फेरि खोजेर आएर चाहिँ त्यसको भ्यालिड एन्सर त्यसपछि मात्रै म दिन सक्छु। ठिक छ ल। अब एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट अन्तर्गत पनि मैले एउटा फिगरबाटै प्रेजेन्ट गर्न कोसिस गरेको छु होइन। अब यसको धेरै राइटिङ गरेर यो कुराहरूलाई टुक्र्याएर भन्दा पनि त्यसको एउटा कन्सेप्ट हामीले त डिस्कस न गर्ने हो। अब धेरै कन्टेन्टहरू यहाँ भेला पारेर यताउता गर्नुभन्दा पनि त्यसको अर्थ हुँदैन। र अब एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट त्यहाँनिर चाहिँ दुईवटा कुरा छ होइन। म्यानेजमेन्ट भन्ने कुरा त हामी बुझिहाल्छौँ होइन। एक हिसाबले म्यानेजमेन्ट जोडिएको कुरामा हरेक कुराहरूमा चाहिँ त्यसको प्लानिङ गर्नु अनि त्यसलाई चाहिँ एउटा प्लानिङ अनि अर्गनाइज गर्ने कुरा होइन र कन्ट्रोल गर्ने भन्ने कुराहरू चाहिँ जुन टपिक त्यसलाई त्यही गर्ने होइन, प्लान गर्ने अनि काम गर्ने अनि कन्ट्रोल गर्ने, इम्प्रुभ गर्दै जाने हो होइन। एउटा ट्रान्जेक्सनल प्रोसेसमा त्यो कुरा सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ म्यानेजमेन्ट भन्ने बित्तिकै त्यही कुराहरू चाहिँ बुझिन्छ होइन। तर अब यसको ठ्याक्कै मिनिङ र कन्सेप्टको कुराहरूमा जानु पर्दाखेरि चाहिँ अब एसेट्स र लायबिलिटिज भनेको छ, दुईवटा छ टर्म होइन, एसेट्स लायबिलिटिज। अब ब्याङ्ककै सम्बन्धमा हो यो पनि होइन, कमर्सियल ब्याङ्क म्यानेजमेन्टको एउटा one of the major function अर्थात् ब्याङ्क म्यानेजमेन्टको कम्पोनेन्टको रूपमा चाहिँ ट्रेजरी म्यानेजमेन्ट के अरे एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट रहेको हुन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ सुरुमा एसेट्स बुझौँ। एसेट्स र लायबिलिटिज हामीले ब्याङ्कको कन्टेक्समा बुझेकै कुरा हो होइन। ब्याङ्कको लोनहरू, इन्भेस्टमेन्टहरू, फाइनेन्सियल एसेट्सको कुरा गरिन्छ है यहाँनिर। फेरि अरू अब फाइनेन्सियल बाहेकका अब होइन हुन्छन् नि त, ब्याङ्कको बिल्डिङ होला, घर होला होइन, त्यो चाहिँ अब फेरि त्यसको म्यानेजमेन्ट भन्ने कुरा चाहिँ होइन होइन। ब्याङ्कको एसेट्स जुन मैले भनिहालेँ, लोन इन्भेस्टमेन्टहरू एसेट्स भयो भने लायबिलिटिजमा चाहिँ अब डिपोजिट हुन्छ, अब बरोड फन्डहरू लिएको हुन्छ इन्टर ब्याङ्क मार्केटबाट, एनआरबीबाट, अरू ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट बरोड फन्ड लिएको हुन्छ, बोन्डहरू इस्यु गरेको हुन्छ, त्यो चाहिँ लायबिलिटिज अन्तर्गत पर्दछ। मेजर लायबिलिटिजमा चाहिँ डिपोजिट हो, मेजर एसेट्समा चाहिँ लोन हो, त्यो हामीले बुझेको कुरा हो। अब हामीले अझै ब्याकग्राउन्डमा बुझ्नुपर्ने कुरा गर्नु पर्दाखेरि ब्याङ्कले डिफ्रेन्ट भोल्युम अफ डिपोजिट लिएको हुन्छ for different maturity period. Maturity period भनेको अब जस्तै फिक्स्ड डिपोजिटको लागि कति समय राखिएको हो त्यसको ठ्याक्कै म्याच्योर हुन्छ, करेन्ट डिपोजिटको कुनै म्याच्युरिटी पिरियड हुँदैन होइन। र सेभिङ डिपोजिटको चाहिँ एउटा मिडल टर्म अर्थात् एउटा मिडल टर्म भन्नाले करेन्ट जति पनि भोलाटाइल छैन र फिक्स जति पनि फिक्स छैन भन्ने हिसाबले त्यो कन्सेप्ट अनुसार ब्याङ्कले डिपोजिट कलेक्ट गरेको हुन्छ। अब बरोड फन्डहरू लिन्छ भने त्यसको तिर्नुपर्ने एउटा फिक्स टाइम हुन्छ, त्यही टाइममा गएर ब्याङ्कले तिर्छ, त्यसको म्याच्युरिटी पिरियड हुन्छ। बोन्डहरूको पनि म्याच्युरिटी पिरियड हुन्छ। त एसेट्स पनि डिफ्रेन्ट भोल्युममा होइन, जस्तै 10 लाख लगानी गर्ला, 20 लाख लगानी गर्ला, 50 लाख लगानी गर्ला, 50,000 लगानी गर्ला होइन, त्यसरी डिफ्रेन्ट भोल्युममा लिएको हुन्छ, डिफ्रेन्ट म्याच्युरिटीको लागि दिएको हुन्छ, लिएको हुन्छ होइन। लोन भनेको दिएको हुन्छ ब्याङ्कको हिसाबले हेर्दाखेरि। इन्भेस्टमेन्ट पनि उसले गभर्मेन्ट बोन्ड अब कुनै 5 वर्षमा म्याच्योर होला, कुनै 6 वर्षमा होला, कुनै 2 वर्षमा होला, होइन? अरू ब्याङ्कको कम्पनीको सेयरहरू पनि अब होइन मा इन्भेस्ट गर्ला, होइन? अरू ब्याङ्कको बोन्ड एन्ड डिभेन्चरहरूमा इन्भेस्ट गर्ला, तिनीहरूको पनि एउटा म्याचुरिटी हुन्छ। अब हो ब्याङ्कले त्यसरी चाहिँ डिफ्रेन्ट भोल्युमको डिपोजिट लिन्छ, डिफ्रेन्ट म्याचुरिटीको डिपोजिट लिन्छ, डिफ्रेन्ट भोल्युमको इन्भेस्टमेन्ट प्रोभाइड गर्छ, डिफ्रेन्ट म्याचुरिटी पिरियडको लोन प्रोभाइड गर्छ, यी सबै कामहरू गर्छ भन्ने कुरा हामीलाई थाहा छ। अब एएमएल भनेको के हो भन्दाखेरि एएमएल भनेको एउटा ब्याङ्कको स्पेसलाइज फङ्सन हो जसले चाहिँ म्याचुरिटी मिसम्याचबाट हुने रिस्कहरूबाट ब्याङ्कलाई जोगाउँछ, होइन? म्याचुरिटी मिसम्याच भनेको के हो भने डिफ्रेन्ट एमाउन्ट, डिफ्रेन्ट म्याचुरिटीको फन्डको सोर्स युज गरेर डिफ्रेन्ट म्याचुरिटीको युजेज गर्दाखेरि त्यहाँनिर स्ट्राटेजिक भएन त्यो काम, होइन? एउटा सेन्सिटिभ भएर गरिएन, होइन? त्यसलाई चाहिँ अलिकति इग्नोर गर्ने हिसाबले गरियो भने त्यहाँनिर म्याचुरिटी मिसम्याच हुन्छ, जसको कारणले इन्ट्रेस्ट रेट रिस्क र लिक्विडिटी रिस्क आउँछ। अब लिक्विडिटी रिस्क आउँछ भन्ने कुरा त हामीले बुझ्यो होला लगभग। जस्तै 2 वर्षको डिपोजिट दिएको थियो, 2 वर्षको डिपोजिट फिक्स डिपोजिटवाला फन्ड थियो हामीसँग, अर्थात् कुनै डिभेन्चरबाट इस्यु गरेको फन्ड थियो। 2 वर्षको डिपोजिटबाट हामीले 4 वर्षको म्याचुरिटीको लोन दियौँ, होइन? त्यति बेला त्यहाँनिर सर्ट टर्म डिपोजिटबाट लङ टर्म लेन्डिङ गर्दाखेरि त्यहाँनिर स्ट्राटेजिक बनाउन सकिएन। अरू फन्डहरू 2 वर्षको पिरियडमा त्यसलाई डिपोजिट फिर्ता गर्ने अरू कुराहरू जो गर्ने चाहिँ हाम्रो चाहिँ प्लानमा छैन भने त्यहाँनिर म्याचुरिटी मिसम्याच हुन्छ। अब त्यसले लिक्विडिटी रिस्क ल्याउने भयो, एउटा इक्जाम्पलबाट त्यो बुझिहालियो, होइन? इन्ट्रेस्ट रेट रिस्क जस्तै हामीले फिक्स डिपोजिट फिक्स रेटको चाहिँ हामीले चाहिँ लेन्डिङ गरेको थियौँ भोलाटाइल डिपोजिट लिएर भने अब इन्ट्रेस्ट रेट बढ्यो भने डिपोजिटको रेट बढ्छ, होइन? यता लोनबाट हामीलाई अर्निङ हुने रेट फिक्स छ। त्यो मात्र होइन, त्यो एउटा इक्जाम्पल भयो। हाम्रो बोन्ड हामीले के गरेको थियौँ भन्दाखेरि पहिले इन्ट्रेस्ट रेट हाई हुँदाखेरि किनेको थियौँ, त्यति बेर बोन्डको भ्यालु हाई थियो। जब मार्केटमा इन्ट्रेस्ट रेट हाई हुन्छ भने बोन्डको भ्यालु पनि हाई हुन्छ, किनभने बोन्डले दिने भनेको इन्ट्रेस्ट रेट हो, ठिक छ। अब इन्ट्रेस्ट रेट घट्थ्यो, होइन? एक हिसाबले त्यो भयो। अर्को पनि म इक्जाम्पल दिन्छु, होइन? अब इन्ट्रेस्ट रेट मार्केटमा घट्थ्यो भने अब त्यो बोन्डको भ्यालु पनि घट्छ, होइन? एक हिसाबले त्यो भयो। अब अर्को हिसाबले हेर्न सकिन्छ, जस्तै हामीले इन्भेस्ट गरेको बोन्ड थियो, हामीले चाहिँ कुनै बोन्डमा पैसा लगाएको थियौँ, होइन? त्यति बेर इन्ट्रेस्ट रेट चाहिँ लो थियो, होइन? कम थियो इन्ट्रेस्ट रेट, होइन? इन्ट्रेस्ट रेट लो थियो। अब हामीले पैसा लगाएको थियौँ, अब इन्ट्रेस्ट रेट बढिदियो भने अब बोन्डको र इन्ट्रेस्ट रेटको रेट रिलेसन त अपोजिट हुन्छ भने त्यति बेर पनि हामीलाई इन्ट्रेस्ट रेट रिस्क भएर हाम्रो चाहिँ इन्कममा लस हुनसक्छ, हाम्रो बोन्डको भ्यालु चाहिँ घट्न सक्छ। यसको अर्थ के हो भने बोन्डमा जुन लगानीकर्ताहरू हुन्छन्, होइन, तिनीहरू त अब बोन्डमा लगानी गर्न छोडेर फिक्स्ड डिपोजिटतिर आउँछन् भन्ने मान्यता हुन्छ, होइन? बोन्डको त रिटर्न त कम हुन्छ, बोन्डको रिटर्न यदि फिक्स भयो भने त त्यो बोन्डको रिटर्नभन्दा अरू इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरूमा उनीहरूले रिटर्न राम्रो भेट्यो भने त्यति बेर चाहिँ त्यो बोन्डको एट्र्याक्टिभनेस घट्छ र त्यो चाहिँ हाम्रो चाहिँ लिक्विडिटी रिस्कको कारणले चाहिँ हाम्रो त्यो बोन्डको भ्यालु घट्ने बित्तिकै अब घट्नु भनेको त हामीलाई त घाटा हुनु हो नि त, त्यस्तो रिस्कहरू आउन सक्छ। हो, मैले इक्जाम्पल दिएँ। एसेट्स र ल्याबिलिटिजको म्याचुरिटी मिसम्याच भएको कारणले इन्ट्रेस्ट रेट रिस्क र लिक्विडिटी रिस्क आइलाग्छ। अब हो त्यो कारणले अब के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब एउटा इक्जाम्पलबाट, रियल लाइफ केस स्टडीबाट, जस्तै सिलिकन भ्याली आजभन्दा लगभग 2 वर्ष अगाडि सिलिकन भ्याली ब्याङ्क अमेरिकाको कोल्याप्स भयो। त्यसको मेजर सेन्ट्रल कारण के हो भन्दाखेरि एसेट्स र लायबिलिटिजको मिसम्याच हो। जस्तै त्यसको अलिकति मैले 3 मिनट 4 मिनट लिएर चाहिँ त्यसको अलिकति ब्याकग्राउन्ड भन्नु पर्दाखेरि त्यसले धेरै आफ्नो फन्ड चाहिँ स्टार्टअपमा लगानी गरेको थियो होइन, अनि त्यसपछि बोन्ड मार्केटमा लगानी गरेको थियो। त्यति बेर बोन्डको इन्ट्रेस्ट रेट के थियो भन्दा, मार्केटको इन्ट्रेस्ट रेट के थियो भन्दाखेरि कम थियो, ठिक छ। त्यति बेर बोन्डकै प्राइस चाहिँ के थियो भन्दाखेरि बढी थियो, उसले लगानी गरेको थियो। अब अमेरिकामा इन्ट्रेस्ट रेट बढ्यो, इन्फ्लेसन कम गर्नको लागि ब्याङ्क अमेरिकन मौद्रिक नीतिले चाहिँ इन्ट्रेस्ट रेट बढाइदियो। अब इन्ट्रेस्ट रेट बढाएपछि एक त के हुने भयो भन्दाखेरि ब्याङ्कहरूले अर्थात् जेनेरल बरोवरहरूले चाहिँ इन्ट्रेस्ट रेट बढेपछि अब लोन लिनुभन्दा पनि आफ्नै डिपोजिटहरू युज गर्न थाल्छन् र त्यो पनि उसको केसमा चाहिँ त्यो पनि एउटा क्राइसिस भइदियो। ब्याङ्कबाट आफ्नै फन्ड युज गर्ने चाहिँ लोन लिनुभन्दा बरु आफ्नै फन्ड युज गर्ने चाहिँ अरू ग्राहकहरू बढे र अर्को के भइदियो भन्दाखेरि उसको बोन्डको भ्यालु घट्यो, किनभने इन्ट्रेस्ट रेट मार्केटमा बढेको छ। इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै अब त्यहाँबाट चाहिँ बोन्डमा चाहिँ भएको फिक्स रेटमा चाहिँ एट्र्याक्टिभनेस कम भयो नि त। त्यो त हामीले बोन्ड र इन्ट्रेस्ट रेटको त मार्केटको इन्ट्रेस्ट रेट र बोन्डको त हामीले रिलेसन त पढेकै छ। अब त्यसपछि अब उसलाई लिक्विडिटीको आवश्यकता थियो होइन, अब लिक्विडिटीको उसलाई म्याचुरिटी मिसम्याच हुनु भनेको त्यही हो। ब्याङ्कसँग त सबै एकैचोटि फिर्ता गर्ने त पैसा हुँदैन। अब जस्तै अलिकति पनि मिस इन्फर्मेसन भइदियो, जे कम्युनिकेट गर्नुपर्ने हो त्यो रङ कम्युनिकेट भयो भने ब्याङ्क डुब्यो भनेर बुझ्दाखेरि हुन्छ होइन, रेपुटेसनल रिस्क हुन्छ ब्याङ्कको लागि होइन। हो, अब बोन्डको मार्केट घटेको छ, डिपोजिटरले पैसा विथड्र गर्न थालेका छन् भनेपछि अब उसले बोन्डको भ्यालु चाहिँ धेरै कममा भए पनि बेचेर चाहिँ डिपोजिटरको पैसा चाहिँ विथड्र गर्नु पर्यो। त्यसले उसलाई ठुलो इन्कममा लस भयो। त्यसको जड कारण के थियो भन्दाखेरि इन्ट्रेस्ट रेट रिस्क आएको थियो होइन, म्याचुरिटी मिसम्याच भएको थियो, लिक्विडिटी रिस्क जसको कारणले अटोमेटिक आउने भयो। अब यसरी चाहिँ म्याचुरिटी मिसम्याच भएर इन्ट्रेस्ट रेट रिस्कको कारण, लिक्विडिटी रिस्कको कारण चाहिँ सिलिकन भ्यालीको जस्तो अवस्था आउन सक्छ। त्यहाँ के के भयो, रिजल्ट के के भयो भन्दाखेरि लिक्विडिटीमा इम्प्याक्ट पर्यो होइन, लिक्विडिटी म्यानेज गर्न सकेन, म्याचुरिटी मिसम्याच भएपछि लिक्विडिटी नै ध्वस्त हुने भयो होइन। नेट इन्कममा डिक्रिज भयो होइन। नेट इन्कम कसरी डिक्रिज भयो भन्दाखेरि एक त लिक्विडिटीको अभाव हुनु भनेकै त्यसले नेट इन्कममा हानिहाल्छ। उतापट्टि हामीले गरेको इन्भेस्टमेन्ट हामीले सस्तोमा बेच्नुपर्ने हुन्छ। लिक्विडिटी रिस्क भनेको के हो भने हामीले जल्दी अर्थात् टाइमली अर्थात् राइट टाइममा एसेट्सलाई लिक्विडमा कन्भर्ट गर्न नसक्नु, जसको कारणले चाहिँ हामीले चाहिँ त्यसको प्राइस गुमाउनु। जसरी सिलिकन भ्यालीले आफ्नो बोन्डको प्राइस गुमायो, त्यसरी चाहिँ आफ्नो प्राइस गुमाउनु, आफ्नो लिक्विडिटीको भ्यालु गुमाउनु भन्ने एउटा डरलाई चाहिँ के भयो अर्थात् त्यो एउटा फियरलाई, त्यस्तो नेगेटिभ आउटकमलाई के भनिन्छ भन्दा लिक्विडिटी रिस्क भनिन्छ। त्यसले अब क्यास फ्लोलाई इम्प्याक्ट गर्ने भयो होइन। ब्याङ्कको चाहिँ अब सल्भेन्सीको अवस्थामा सिलिकन भ्याली जस्तो अरूले मर्ज गर्नुपर्ने अवस्थामा ब्याङ्क जाने भयो। रिपुटेसनल रिस्क त हुने नै भइगयो त्यति बेर म्याचुरिटी मिसम्याच हुने बित्तिकै। र अब लास्टमा हान्ने भनेको त ब्याङ्क रन होइन, क्यापिटल एडुकेसीमा होइन, र ब्याङ्कको चाहिँ ओभरअल सस्टेनेबिलिटीमा चाहिँ यो म्याचुरिटी मिसम्याच चाहिँ ब्याङ्कको कन्टेक्सको लागि त्यति क्रिटिकल कुरा रहेछ होइन। भनेपछि एसेट्स एन्ड लाइबिलिटिज म्यानेजमेन्ट चाहिँ अल्को भन्ने एउटा कमिटीको अन्डरमा रहेर assets and liabilities management department हुन्छ होइन, कुनैमा युनिट भन्ला, त्यसले गर्ने कामहरू हो जसले चाहिँ ओभरअल ब्यालेन्स सिटको स्ट्रक्चर मिलाउने काम गर्छ। एसेट्स र लाइबिलिटिजको मिसम्याचबाट हुने रिस्कहरू, लिक्विडिटी रिस्क र इन्ट्रेस्ट रेट रिस्क, यस्तो रिस्कहरूलाई म्यानेज गर्दै चाहिँ होइन ब्याङ्कको सस्टेनेबिलिटी, प्रोफिटेबिलिटी होइन, इक्विटीको भ्यालु, उसको मार्केटमा सेयरको भ्यालु म्यानेज गर्ने कुरालाई, त्यसलाई डिग्रेड हुन नदिने कुराहरूलाई, स्ट्राटेजीलाई चाहिँ एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट भनेर भनिन्छ। सो यो कुराहरू जति पनि मैले गरेँ, लिक्विडिटीको कुरा, क्यास फ्लोको कुरा, यो चाहिँ ओभरअल चाहिँ इन्टायर ब्यालेन्स सिट म्यानेजमेन्ट हो खासमा यो चाहिँ होइन। हाम्रो लिक्विडिटीको पोजिसन के छ, हाम्रो क्यापिटल एडुकेसीको पोजिसन के छ होइन, हाम्रो इक्विटीको भ्यालु के छ मार्केटमा होइन। जब ब्याङ्कलाई कस्टमरले विश्वास गर्न छोड्छन् भने त्यसले लिक्विडिटीलाई मात्रै पनि हान्दैन, त्यसले आफ्नो मार्केट भ्यालु अफ प्राइसलाई पनि हान्छ होइन। हो, हामीले लगानी गरेको डेट बोन्डहरू, हामीले लगानी गरेको बोन्डहरूको भ्यालु के छ त्यो पनि ब्यालेन्स सिटको कुरा भयो होइन। नेट इन्कमबाट हाम्रो ब्यालेन्स सिटमा कति क्यापिटलमा कन्ट्रिब्युट भइरहेको छ होइन। त्यसपछि हामीले अरूलाई लगानी गर्न दिएको भनेको हामीले बरोड गरेको फन्डको रिस्क कति छ र त्यसलाई हामीले कसरी म्यानेज गरेर भनेको इन्टायर ब्यालेन्स सिटको म्यानेजमेन्ट गर्ने कुरा, ब्यालेन्स सिटको स्ट्रक्चरिङ गर्ने कुरा चाहिँ एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्टको चाहिँ एउटा स्ट्राटेजिक फङ्सन हो होइन। र बेसिक रूपमा assets and liabilities management are the function भनौँ, स्ट्राटेजी भनौँ, प्रोसेस भनौँ, म्यानेजिङ the अर्थात् managing the maturity of assets and liabilities, अर्थात् minimizing the maturity mismatch of assets and liabilities that may lead to interest rate risk, liquidity risk for the bank. अब हामीले चाहिँ एसेट्स एन्ड लायबिलिटिज नेपाल राष्ट्र ब्याङ्क रिस्क म्यानेजमेन्ट गाइडलाइन अन्तर्गत चाहिँ अल्को भन्ने एउटा कमिटी हुन्छ, assets and liabilities management committee. त्यो अन्तर्गत गरेर आएर एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट डिपार्टमेन्टले काम गर्छ र अल्को चाहिँ एउटा सुपरभाइजिङ बडी हो होइन, one of the major committee, sub कमिटीको रूपमा रहेको हुन्छ, कुनैमा कुनै ब्याङ्कहरूमा कमिटीको रूपमा रहेको हुन्छ। हो, त्यसले चाहिँ विशेष गरी चाहिँ कमिटीको रूपमा रहेको हुन्छ, त्यसले सुपरभाइज गर्छ। र अल्को चाहिँ ब्याङ्कको लिक्विडिटी रिस्क म्यानेज गर्ने चाहिँ त्यो अब रिस्क म्यानेजमेन्टको अल्टिमेट त अब बिओडीलाई नै जान्छ होइन, तर अल्को चाहिँ मेजर सिनियर म्यानेजमेन्टहरूको कलेक्सन हो होइन, जहाँ चाहिँ लिक्विडिटी रिस्कलाई मेजर फोकस गरेर त्यसलाई चाहिँ ओभरसाइट गर्ने, सुपरभाइज गर्ने, एमआइएस रिपोर्टिङ गर्ने होइन, र ट्रेजरीको कुराहरूसँग पनि कोअपरेट गरिन्छ होइन, किनभने ट्रेजरीमा पनि त लिक्विडिटी रिस्क म्यानेजमेन्ट अर्थात् म्याचुरिटी त त्यहाँ पनि त्यहाँ यसरी म्याचुरिटी मिसम्याच भयो भने त ट्रेजरीकै अस्तित्व रहँदैन, ब्याङ्ककै अस्तित्व रहँदैन भनेपछि त्योसँग पनि कोअपरेट गरिन्छ। बेसिकल्ली अर्को मुनि चाहिँ सर्ट टर्म लिक्विडिटी अर्थात् त्यो क्यासको म्यानेजमेन्ट गर्ने कुरालाई ट्रेजरी अन्तर्गत राखेर पनि हेर्न सकिन्छ। र यो एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्टले चाहिँ यसको चाहिँ अलिकति लङ टर्मै फोकस हुन्छ, किनभने 2 महिनाको म्याचुरिटी म्याच गरेर हुँदैन, 2 सालको गरेर हुँदैन, अलिकति लङ्गर टाइम अफ होरिजोनलाई हेरेर चाहिँ एसेट्स एन्ड लायबिलिटिजको म्यानेज गर्ने भन्ने कुरालाई चाहिँ यति कुराहरूलाई चाहिँ अल्को के अरे एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट भनेर भनिन्छ।
लङ टर्म मात्रै भन्नु, टर्म र लङ टर्म दुईवटा मिक्स गर्न।
अल्कोले चाहिँ त्यो सर्ट टर्मलाई पनि एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट चाहिँ अलिकति लङ टर्ममा फोकस हुन्छ, जस्तै सस्टेनेबिलिटीको कुरा छ अरे, इक्विटी भ्यालुको कुरा छ, इन्कम र प्रोफिटेबिलिटीको कुरा छ, यसमा चाहिँ लङ टर्मलाई होरिजनलाई हेऱ्यो एएमएलले चाहिँ होइन। तर त्यो म्याचुरिटी म्याचिङ भनेको सर्ट टर्मको पनि गर्नु पर्यो, लङ टर्मको पनि गर्नु पर्यो नि त। विशेष गरी अब त्यो सर्ट टर्म होरिजोनमा चाहिँ त्यो ट्रेजरीले नै हेरेको हुन्छ भनेर चाहिँ हामीले मजाले बुझ्न सकिन्छ क्या। मैले त्यो क्रस चेक गरियो भने चाहिँ तिमीहरूलाई इन्फर्मेसन दिँदैछु।
ए, क्वेसन चाहिँ सोधेको यस्तो हो। हो, के हो भने खास कुरा चाहिँ के हो भने जब हामीले एसेट्स र लायबिलिटिजको म्यानेज गर्दैछौँ त्यसमा क्लोज हामीले अब्जर्भ गर्नुपर्ने अर्थात् आइडेन्टिफाई गर्नुपर्ने, म्यानेज गर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने रिस्क चाहिँ इन्ट्रेस्ट रेट रिस्क र लिक्विडिटी रिस्क हो। त्योसँग चाहिँ म्याचुरिटी मिसम्याचको चाहिँ जस्तै बिचमा जसरी मैले यहाँ म्याचुरिटी मिसम्याच राखेको छु भने दुईवटा छिमेकी रिस्कहरू चाहिँ लिक्विडिटी रिस्क र इन्ट्रेस्ट रेट रिस्क भए, त्यसरी हामीले बुझौँ। त्यसलाई चाहिँ मोनिटर गर्ने, म्यानेज गर्ने कुरा चाहिँ हाम्रो अल्कोको मेजर गोल भयो होइन। अब यति मात्रै त हाम्रो फाइनेन्सियल, जब फाइनेन्सियल हिसाबले डिल गरिँदैछ भने त्यसपछि अरू कुराहरू पनि सँगसँगै आएका चाहिँ हुन्छन्। जस्तै एउटा मार्केट रिस्क पनि त आयो नि। जब मैले यहाँनिर यसको इम्प्याक्टमा चाहिँ इक्विटीको भ्यालुको कुरा गरेको छु, इन्भेस्टमेन्टको कुरा गरेको छु, त्यति बेला मार्केट रिस्क आयो नि त होइन, रेपुटेसनल रिस्क आयो नि होइन। अब जहाँ प्रोफिटेबल हाम्रो प्रोफिटेबिलिटीमा इस्यु हुनेवाला छ त्यहाँनिर हाम्रो काहीँ न काहीँ चाहिँ काउन्टर पार्टी रिस्क पनि त आयो नि त। काउन्टर पार्टी हामीले फन्ड त इन्भेस्ट गरेको हुन्छ होइन। इन्ट्रेस्ट रेट रिस्क भनेको हाम्रो चाहिँ इन्ट्रेस्टको के भन्छ फ्लक्चुएसनको कारणले हुने रिस्क हो, तर हामीले काहीँ लगानी नै गरेको छैन, काहीँ काउन्टर पार्टीसँग डिलै गरेको छैन भने त्यहाँनिर कहाँबाट लिक्विडिटी रिस्क आउँछ होइन। काहीँ क्रेडिटै दिएको छैन भने त्यहाँबाट कहाँबाट यो एसेट्सको कुरा आउँछ, कहाँबाट लायबिलिटिजको कुरा आउँछ होइन। त्यो सबै रिस्कहरू चाहिँ हुन्छन् होइन, नहुने भन्ने होइन। तर डाइरेक्ट यो जुन छ नि एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट, त्यसले चाहिँ हामीले एन्सर लेख्दा पनि र बुझ्दाखेरि पनि एन्सरमै हाम्रो चाहिँ पहिलो लाइनमै के आउनु पर्यो भन्दाखेरि maturity mismatch caused by interest rate risk and liquidity risk। त्यो चाहिँ मेनै भयो क्या, मेनै त्यो। ठिक छ। ट्रेजरी र अल्कोकै
सुन्नु सर।
ए ट्रेजरी र ए ल ल ल ल ओके ओके, let's start. जस्तै ट्रेजरी म्यानेजमेन्टले चाहिँ हाम्रो चाहिँ अलिकति क्यास म्यानेजमेन्टमा चाहिँ यो फङ्सन फोकस भएको हुन्छ। फोरकास्टिङ र म्यानेजमेन्ट अफ क्याससँग चाहिँ यसको रिलेसन हुन्छ, जहाँ चाहिँ सफिसियन्ट क्यास अपरेसन र इमर्जेन्सीको लागि त्यो डिजिटल फर्ममा होस्, इलेक्ट्रोनिक फर्मको पेमेन्ट होस्, एटिएमबाट विथड्रल होस् होइन, काउन्टरमा होस्, त्यहाँ चाहिँ हामीले चाहिँ एउटा सर्ट टर्म होरिजोनलाई फोकस गरेर विशेष गरी र त्यो चाहिँ क्यासको फोरकास्टिङ भनेपछि अलिकति त्यसको टाइमको होरिजन चाहिँ बढी नै हुने भयो। क्यास म्यानेजमेन्ट चाहिँ ट्रेजरी म्यानेजमेन्टको सेन्ट्रल फोकस हुन्छ। साथसाथै एक्सेस फन्डलाई चाहिँ लिक्विडिटी र प्रोफिटेबिलिटीको बिचमा ट्रेड अफ मेन्टेन गर्दै चाहिँ लिक्विडिटी म्यानेज गर्ने र लिक्विडिटी रिस्क म्यानेज गर्ने कुरामा चाहिँ ट्रेजरी म्यानेजमेन्ट फोकस भएको हुन्छ। साथसाथै corresponding banking relation, foreign exchange position maintain गर्ने, करेस्पोन्डिङ ब्याङ्किङ रिलेसन भनेको नोस्ट्रो र भोस्ट्रो ट्रेडिङसँग रिलेटेड छ र low cost fund reduce produce गरेर चाहिँ ब्याङ्कलाई चाहिँ प्रोफिटेबल बनाउने with management of financial risk भन्ने हिसाबले चाहिँ ट्रेजरी म्यानेजमेन्टलाई बुझ्न सकिन्छ। त्यसै गरी एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट भनेको ब्याङ्कको एसेट्स, लोन, इन्भेस्टमेन्ट जस्ता कुरा र लायबिलिटिज, डिपोजिट, बरोड फन्डहरूलाई चाहिँ तिनीहरूको म्याचुरिटी मिसम्याचको कारणले हुन सक्ने लिक्विडिटी रिस्क र इन्ट्रेस्ट रेट रिस्कलाई मिनिमाइज गर्नको लागि जुन स्ट्राटेजी हुन्छ, प्रोसेस हुन्छ, त्यसलाई चाहिँ एसेट्स एन्ड लायबिलिटिज म्यानेजमेन्ट भनिन्छ, जसले चाहिँ ब्याङ्कको प्रोफिटेबिलिटी, सस्टेनेबिलिटी, इक्विटी भ्यालुलाई चाहिँ म्यानेज प्रमोट गरेर चाहिँ प्रोफिटेबिलिटी र सस्टेनेबिलिटी रेपुटेसनहरूलाई जोगाउनको लागि चाहिँ एसेट्स एन्ड लाइबिलिटिज म्यानेजमेन्ट चाहिँ महत्त्वपूर्ण रहेको छ भनेर चाहिँ हामीले भन्न सकिन्छ यो कुराहरूलाई चाहिँ कन्क्लुजनमा।